ढोरपाटन शिकार आरक्ष नेपालकै एकमात्र शिकार खेल्न पाइने संरक्षित क्षेत्र हो। नाउर र झारल जस्ता वन्यजन्तु शिकारका लागि परिचित ढोरपाटन प्राकृतिक सौन्दर्यको कोणबाट पनि प्रकृतिको खुल्ला पुस्तकालय हो। पछिल्लो समय आन्तरिक पर्यटकमाझ नयाँ गन्तव्य बन्दै आएको छ। बागलुङ, म्याग्दी र पूर्वी रुकुमका विभिन्न भूभागहरू समेटेको यस शिकार आरक्ष 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसै आरक्ष अन्तर्गत पश्चिम बागलुङमा ढोरपाटन उपत्यका पर्दछ। यही उपत्यका भएर बग्ने गोर्घाट खोला उत्तरगङ्गासँग मिसिएर विशाल रूप लिएर रुकुमतिर बग्दछ, जुन उत्तरगङ्गा नदी नामले परिचित छ। ढोरपाटन उपत्यकादेखि 8 किलोमिटर पूर्वतिर गोर्जाघाटका भूभागहरू पर्दछन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण गोर्जाघाट बागलुङ र म्याग्दी जिल्ला छुट्याउने सिमाना पर्दछ। गोर्जाघाटबाट पैदल वा मोटरमा अझै 12 किलोमिटर पूर्वतिर लाग्दा जलजला पुग्न सकिन्छ। केही वर्ष यता ढोरपाटनदेखि जलजला अवलोकन गर्ने पर्यटकको आकर्षण बनेको छ। मौसम खुलेर आकाश बादलरहित छर्लङ्ग हुँदा यहाँबाट पुठा हिउँचुली, चुरेन हिमाल, गोर्जा हिमाल, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र मर्दी हिमाल जस्ता हिमशिखर नजिकैबाट निहाल्न सकिन्छ। एक रात यहाँ क्याम्पिङ गरेर बिहानै सूर्योदयसँगै हिमालहरू हेर्न सबैजना लालायित हुन्छन्। 10 वर्षे माओवादी जनयुद्धकालमा माओवादी छापामारहरूले प्रयोग गरेको यही गोरेटो र बाटाहरूलाई समेटेर पछि गुरिल्ला पदमार्गको नामकरण गरियो। म्याग्दीको बेनीबाट सुरु भएर जलजला, बागलुङको ढोरपाटन उपत्यका हुँदै पूर्वी र पश्चिम रुकुम भएर रोल्पासम्म यस पैदल यात्राले समेट्छ। यी चार जिल्लाको दिगो पर्यटन विकास गर्न विदेशी पर्यटकमाझ यस क्षेत्रलाई शिकारका लागि मात्र नभई गुरिल्ला पर्यटनलाई प्रवर्धन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण हुन अत्यन्त जरुरी छ।